खानामा के बनाऊँ आज?
भाउजू, तपाईँलाई के मनपर्छ त्यही बनाउनु न, भइहाल्छ नि मलाई पनि।
भन्नु न, तपाईँलाई के खाना मन लागेको छ, त्यही पकाइदिन्छु म। हामीले त जे पनि खाएकै छ नि अरू बेला पनि।
मलाई त के मनपर्छ भाउजू, त्यो सबै भुलिसकेँ। घरमा जे पाक्छ त्यही बनाइदिनु न, त्यही खान्छु।
यस्तै हो बहिनी, बिहे गरेपछि छोरी मान्छेको माइतको जस्तो सुख घरमा हुँदैन, यस्तै हो नि। भोलि त तपाईँ घर गइहाल्नुहुन्छ, भन्नु न के खान मन लागेको छ?
ठिक छ भाउजू, मलाई रोटी सब्जी बनाइदिनु न, धेरै भयो नखाएको, त्यही खान्छु।
हुन्छ बहिनी, म पकाइदिन्छु, म पकाएर लिएर आउँछु। बहिनी हेर्नु त, तपाईँको दाजुले तपाईँलाई कुर्ता ल्याइदिनु भएको रहेछ, कस्तो छ? अनि के भोलि नजानु न ल, एक दुई दिन बस्नु, मलाई राम्रो लागिरहेछ। एक दुई दिन बस्नुभयो भने मलाई अझै खुसी हुन्छ।
भाउजू, बस्ने थिएँ होइन, नानीहरूको स्कुल पनि उता लागिसक्यो, त्यही भएर नानीहरूको स्कुलभन्दा ठुलो अरू केही पनि होइन, त्यही भएर म जान्छु भाउजू आजै।
त्यसो भए ठिक छ, त्यसो भए यो राख्नु न त ल।
लिँदिनँ भाउजू, तपाईँ आमाभन्दा धेरै माया गर्ने भाउजूको माया पाएको छु, कपडाभन्दा तपाईँको माया नै प्यारो छ मेरो लागि भाउजू।
बहिनी, हाम्रो माया तपाईँलाई सधैँ छ, यो दाइको र मेरो माया सम्झेर राख्नु न ल। ल तपाईँ रेडी हुँदै गर्नु, म दाइलाई भनिदिन्छु नि ल।
हुन्छ भाउजू।